आज मेरो बुढीले मलाई स्पाइसी नुडल बनाइदियो हो होइन। एक थाल छ, उसलाई चाहिँ खासै मन पर्दैन, त्यही भएर ऊ चाहिँ खाँदैन, म चाहिँ खाँदैछु है। हेर्नु गाइजहरू के के छ, roast, cutting onions and then two spicy chilli अकबरे। Yummy. मलाई त मनपर्छ फेरि, मलाई त जे पनि मनपर्छ बनाउन। मिठो मिठो मिठो। या। स्पाइसी नुडलमा अक्कबारे खोर्सानी। दामी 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 दामी। रोस्ट फेरि यस्तो दामी भयो त, यो त बजारमा होटलमा खाने जस्तो भन्दा पनि दामी छ त। कसरी बनाएको? यसमा फेरि स्पाइसीमा चिसो कोक छ। आह। वाह। खाइसक्छु त मैले यत्रो। धेरै पो छ त यार। जे बनायो भने मेरो बुढीले स्पेसल बनाउँछ मेरो लागि चाहिँ। छुट्टीमा आएको यत्रो समय भइसक्यो, मैले हरेक दिन केही न केही स्पेसल खाएको छु कि। आज चाहिँ उसको दिमागमा कहाँबाट आयो, स्पाइसीसँग रोस्ट बनाइदिरहेको क्या। म बाहिर गएर आएको थिएँ होइन, अनि आउनु बित्तिकै फ्रेस भएर आउनु भनेर भन्यो। म त ओके भनेर फ्रेस भएर आएँ। आउँदाखेरि त यो रहेछ क्या यो। एकदम मिठो छ। Thank you so much baby. भाग्यमा हुनुपर्छ गाइस यस्तो बुढी पाउनु। यस्तो मिठो मिठो खाने बेला दामी। फेरि म चाहिँ दिनभरि रुमै छु होइन, अहिले बेलुकाखेरि मात्र म बाहिर निस्केको, ऊ चाहिँ अफिस गएर आएर मलाई खाजा बनाउनु हतार छ उसलाई चाहिँ। अनि खाजा मस्त बनाइदिएछ। म एकैछिन बाहिर गएको थिएँ, त्यही भएर आउनु बित्तिकै मलाई यस्तो खानेकुरा दामी। Cheers. नसन्जेलसम्म छ हो। मेरो बुढीलाई चाहिँ पहिला पहिला चाहिँ मन पर्थ्यो अरे, अहिले जस्तो नुडल्स यस्तो यस्तो बाहिरी खाना रोस्टलाई खानु मन लाग्दैन खासै। उसले चाहिँ घर आएपछि घरमै बनाएर बरु नयाँ नयाँ परिकार बनाएर खान्छन्, यस्तो बाहिरको खानेकुराहरू खाँदैनन्। यो एक त राम्रो हेबिट पनि हो, तर म चाहिँ फेरि यस्तै छु, मलाई चाहिँ जे दियो पनि मनपर्छ है। राम्रो।
थियो, सकाउनु भएछ नि। यो करेन्ट चाहिँ टोटल 3 प्याकेट पकाइदिएको रहेछ नि मलाई, ठुलो ठुलो प्याकेटवाला 3 प्याकेट पकाइदिएको रहेछ नि, त्यो पनि मैले सकाइदिएँ। बम बम। के अरे करेन्ट कि टुपियन?
करेन्ट।
हामी हरेक समय चाहिँ जे पनि सँगै खान्थ्यौँ, जे जे जस्तो सँगै खान्थ्यौँ। आज चाहिँ पहिलोपटक हो ऊ चाहिँ नखाइ बसेको अनि म चाहिँ खाने भनेको चाहिँ आज पहिलोचोटि हो, किनभने उसलाई नुडल्सहरू केही मन पर्दैन, त्यही भएर उसलाई मन नपरे पनि म त खानु पऱ्यो होइन, मलाई त दिइहालेँ, दिएपछि खानु पऱ्यो। तर म यो खाइसकेपछि उसको लागि पनि म स्पेसल केही न केही बनाउँछु गाइजहरू। ल साथीहरू, हजुरहरू पनि यस्तै मिठो मिठो खानेकुराहरू बनाएर चाहिँ खानु है, के कस्तो हुन्छ होइन, घरमा मस्त बनाएर खानु। अब मेरो पो बुढीलाई मन पर्दैन त, हजुरहरूको बुढीलाई पनि मनपर्छ होला, सँगै खानु, मिठो खानु। Thank you, bye bye, see you next vlog.